अब हामी विषयवस्तुमा अगाडि बढ्छौँ। हामीले हिजोको कक्षामा चाहिँ अलिकति सिकाइको परिचय हेऱ्यौँ, व्यवहारवादी, त्यसै गरी संज्ञानवादी र निर्माणवादी सिकाइ सिद्धान्त के हो, यसका विशेषताहरू के के छन् भन्ने कुरा हेऱ्यौँ र अलिकति हामीले व्यवहारवादलाई जोडेर हेऱ्यौँ। त्यसो हुँदाखेरि अब हामीले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि व्यवहारवादी सिकाइ सिद्धान्त पनि विशेष गरी कति प्रकारका छन् त? दुईटा छन्, एउटा पुनर्बल सहितको, अर्को पुनर्बल रहित अथवा पुनर्बल बिनाको र पुनर्बल सहितको भन्ने कुरा छ। हामीले हिजो ती दुईटा कुरालाई हेऱ्यौँ र कुन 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 कुनमा पर्छ त्योसम्म हेऱ्यौँ। हाम्रो पाठ्यक्रमले जम्मा दुईटा सिकाइ सिद्धान्त पढ्नु भनेर तोके पनि हामी व्यवहारवादी सिकाइ सिद्धान्तका तीनवटा सिकाइ सिद्धान्त पढ्छौँ, एकदम गहिरिएर पढ्छौँ, जहाँबाट एउटा प्रश्न हामीलाई सिकाइ सिद्धान्तबाट जहिले सोधिरहन्छ। त्यसो हुँदाखेरि हामी आजबाट हेर्छौँ, एक नम्बरमा रहेको छ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। सबैभन्दा गाह्रो लाग्ने छ यो प्याभलभ सुन्दा सुन्दा कान फाटिसक्यो, तर कहिल्यै नबुझिने यही हो सिकाइ सिद्धान्त। बरु आइक्यू आउला हैन, जिके त आइहाल्छ, सबभन्दा गाह्रो लाग्ने आइक्यू पनि मिलाउन सक्यो, तर यहाँबाट प्रश्न मिल्दैन सर भन्ने चाहिँ तपाईँहरूको मनमा लागेको होला। यो त्यस्तो अप्ठ्यारो टपिक ओहो भयङ्करै भन्ने खालको चाहिँ होइन है, किनभने हामीसँग अब दुई तीन पल्टै पढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले एकपटक पढाउने बित्तिकै अँ जस सिद्धान्तबाट पनि मिल्ने चाहिँ रहेछ भन्ने एउटा कन्सेप्ट चाहिँ बनाइसक्नु भएको छ। त्यसो हुँदाखेरि एकदमै गाह्रो अप्ठ्यारो भन्ने तपाईँले सोच्नु भएन, सजिलोसँग मैले भनेका स्टेप स्टेपलाई तपाईँले फलो गर्दै जानुभयो, कन्सेप्टलाई तपाईँले क्लियर गरेर डिफ्रेन्ट छुट्याउन जान्नुभयो भनेदेखि सबैभन्दा सजिलो टपिक भनेको सिकाइ सिद्धान्त। ओके, ल त्यसो हो भने हामी हेर्छौँ शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। अब अलिकति अङ्ग्रेजीमा पनि हामी हेर्छौँ classical conditioning learning theory, classical conditioning learning theory, यो भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने भयो। त्यसो हो भने हामी यसलाई के भन्न सक्छौँ त अब? शास्त्रीय सिकाइ, शास्त्रीय सिकाइ। अब हामी नाम जे पनि हुन सक्ला, सर युनिट 3 हो भन्नुभएको छ, युनिट हाम्रो 4 हो, यो 3 होइन है, किनभने हाम्रो चाहिँ निमावि 9वटा च्याप्टर छ नि त। शास्त्रीय सिकाइ अथवा शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अथवा शास्त्रीय प्रत्यावर्तन सिकाइ सिद्धान्त भन्ने कुरा हुन सक्छ। यसलाई हामीले के पनि भन्छौँ त? सहज क्रियाको सिद्धान्त पनि भनिन्छ, सहज क्रियाको सिद्धान्त पनि भनिन्छ है, सहज क्रियाको सिकाइ सिद्धान्त। परीक्षामा प्रश्न सोध्यो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई अन्य कुन कुन नामले चिनिन्छ भनेर सोध्यो भने शास्त्रीय सिकाइ ठिक छ, शास्त्रीय त आइहाल्यो, त्यसै गरी सहज क्रियाको सिद्धान्त प्रतिक्षेप पद्धतिमा आधारित पनि भन्न सक्छौँ हामी। यो कुनमा आधारित छ त? प्रतिक्षेप पद्धतिमा आधारित। यो प्रतिक्षेप भनेको सम्बन्धकै कुरा भयो, प्रतिक्षेप रिफ्लेक्स भन्ने कुरा हुन्छ, प्रतिक्षेप सिद्धान्तमा आधारित अथवा प्रतिक्षेप सिकाइ सिद्धान्त समेत भनिने भन्न सक्छौँ हामी। यहाँसम्म क्लियर छ? केही भनेको छैन मैले। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई हामी प्रतिक्षेपमा आधारित सिकाइ सिद्धान्त अथवा शास्त्रीय सिकाइ अथवा हामी यसलाई सहज क्रियाको सिकाइ सिद्धान्त भनेर चिन्न सक्छौँ भन्ने कुरा यहाँसम्म हामीले बुझ्यौँ। यो भनेको सम्बन्ध प्रत्यावर्तन, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन पनि हामी यसलाई भन्न सक्छौँ। त्यसो हो भने अरू पनि नाम हामी हेर्छौँ, अरू पनि हामी नाम हेर्छौँ, तर एकछिनपछि हेर्छौँ। अहिले यति बुझ्नुहोस्, सामान्य कन्सेप्टबाट अगाडि बढ्छौँ। यसको प्रतिपादक को हुन्? यसको प्रतिपादक को हुन्? तपाईँहरूलाई लाग्ला है, कहिलेकाहीँ कस्तो हुन्छ भने नि साथीहरू, यति सजिलो प्रश्न सोधिदिन्छ नि, हामी आत्तिएर बिगारिदिन्छौँ। प्रश्न सोधिदियो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तका प्रतिपादक तलका मध्ये को हुन् सोधिदिन्छ। पर्सि सोध्यो भने ए रुकेश सरले त भनेको थियो भन्ने तपाईँको मस्तिष्कमा आउला। यति सजिलो प्रश्न सोधिदिन्छ नि, अनि हामी झुक्किन्छौँ, ओहो स्किनर पो हो कि थर्नडाइक पो हो कि भन्नेतिर जान्छ क्या मस्तिष्क। भन्नुको मतलब साह्रै सजिलो देख्यो भने आत्तिन्छौँ अनि ठ्याक्कै त बिग्रिन्छ क्या, परीक्षामा त्यस्तै हुन्छ। त्यही भएर सर यति सजिलो त के सोध्ला भन्ने तपाईँको मनमा लाग्छ, हामी हेर्छौँ, यति सजिलो पनि सोधेको छ है। त्यही भएर सजिलो अप्ठ्यारोबाट मात्रै सोध्छ भन्ने छैन। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको प्रतिपादक को हो त? प्याभलभ। प्याभलभ।
कुन प्राणीमा प्रयोग गरेका? कुन प्राणीको प्रयोग? कुन प्राणीको प्रयोग? कुन प्राणीको प्रयोग भन्नुहोस् त? कुकुर, होइन त? कुकुर। त्यसो भए अब यसलाई सम्झिनलाई त्यत्रो सूत्र जोड्नै पर्दैन, किनभने प्याभलभ भनेको छ, प्याभलभ लभ केसँग परेको छ? कुन प्राणीसँग? कुकुरसँग। यति सम्झिनुहोस्। के भयो त? शास्त्रीय भनेको सबैभन्दा पहिलो भयो, शास्त्रीयमा प्याभलभ भयो, प्याभलभको केसँग लभ छ? कुकुरसँग छ। यति त बुझिहाल्नुहुन्छ, कण्ठ गर्ने कुरै भएन। प्रतिपादक को हुन् त? प्याभलभ हुन्। प्राणी कुन हो त? कुकुर हो भन्ने कुरा बुझ्नु पर्यो। त्यसो भए सन् 1904मा चाहिँ, सन् 1904मा चाहिँ अरू सिकाइ सिद्धान्तमा चाहिँ नोबेल पुरस्कार पाएनन्, तर यिनले चाहिँ सन् 1904मा यही सिद्धान्त प्रतिपादन गरे बापत चाहिँ के पाए त? नोबेल पुरस्कार समेत पाए। सन् 1904मा नोबेल पुरस्कार प्राप्त गरेका, नोबेल पुरस्कार प्राप्त गरेका। कसले प्राप्त गरेका? प्याभलभले प्राप्त गरेका। के को लागि? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई प्रतिपादन गरे बापत। शास्त्रीयको 4 प्याक भन्नुभएको छ, ल ठिक छ। 1904मा नोबेल पुरस्कार चाहिँ प्राप्त गरे यही सिकाइ सिद्धान्तका लागि भन्ने कुरा बुझ्नु पर्यो। त्यसो हो भने यो सिकाइ सिद्धान्तले के भन्छ भन्दाखेरि यो सिकाइ सिद्धान्त भनेको व्यवहारवादी भित्रको पनि असली व्यवहारवादी सिकाइ सिद्धान्त हो क्या। अब मलाई भन्नुहोस्, यसले पुनर्बल दिनुपर्छ भन्छ कि पुनर्बल दिनु पर्दैन भन्छ? यो पुनर्बल सहित हो कि पुनर्बल बिनाको सिकाइ सिद्धान्त भन्नुहोस् त? पुनर्बल सहित कि पुनर्बल बिना? Watson, Pavlov, Guthrie, Thorndike, Skinner, Hull. त्यसो भए यो कुन हो त? फेरि सहित भन्दै हुनुहुन्छ। Watson, Pavlov, Guthrie, Thorndike, Skinner, Hull भनेपछि यो के भयो? पुनर्बल बिनाको, पुनर्बल बिनाको। यो मैले तपाईँलाई मात्र जोड्न खोजेँ है, हिजै भनिसकेको छ, अब कन्फ्युज हुने होइन फेरि। Watson, Pavlov, Guthrie, Thorndike, Skinner, Hull. स्किनरको त पुनर्बल तालिका नै छ भनेपछि स्किनर जहाँ छ त्यो सबै ग्रुप के हो त? स्किनर भएको ग्रुप नै के हो त? पुनर्बल सहित हो। त्यसो भए वाटसन, प्याभलभ, गथ्री पुनर्बल बिनाको, WPG भन्नुभएको छ। ल ठिक छ। त्यसो हो भने पुनर्बल बिनाको सिकाइ सिद्धान्त शास्त्रीय सम्बन्ध हो, यहाँसम्म समस्या छैन। त्यसो भए अब हामीले बुझ्नु पर्यो यसले के भन्छ त, यो सिकाइ सिद्धान्तले ठ्याक्कै के भन्छ त भन्दाखेरि हिजो पढेको सर भन्नुभएको छ, यसले ठ्याक्कै के भन्छ भन्दाखेरि प्राणीले सिकाइ चाहिँ उत्तेजना र प्रतिक्रियाबाट गर्छ। प्राणीले उत्तेजना सिकाइ चाहिँ के त? प्राणीले सिकाइ चाहिँ उत्तेजना र प्रतिक्रियाबाट प्राप्त गर्दछ। यो उत्तेजना र प्रतिक्रिया बीच के हुन्छ त भन्दाखेरि सम्बन्ध, यसको अन्तर्क्रिया भन्न सक्छौँ। भनेपछि व्यवहारवादको मुख्य उद्देश्य नै के हो? हामीले हिजो हेरिसक्यौँ। व्यवहारवादको मुख्य उद्देश्य भनेको उत्तेजना प्रतिक्रिया, अथवा हामी यसलाई चाहिँ उद्दीपक पनि भनिदिन सक्छौँ। उत्तेजना प्रतिक्रिया, स्टिमुलस रेस्पोन्स बीचको सम्बन्धबाट नै सिकाइ हुन्छ भन्नु व्यवहारवाद थियो भने व्यवहारवादभित्रको पनि टोटल्ली उत्तेजना प्रतिक्रियासँग जोड दिने सिकाइ सिद्धान्त कुन भन्यो भने शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। एकछिन साथीहरू, एउटा कल आयो है त। कहाँ साइडमा भन्नुभयो? यो भन्दा नि साइडमा गयो भन्दा नि मैले फेरि के हेर्ने त नि? यो भन्दा नि साइडमा भयो भने तपाईँहरूले कति लेखा के गरेर त्यो कहाँ देख्छु त म? ल फेरि सर हराउनु भयो भनेर फेरि खोजी गर्न थाल्नुहुन्छ नि। ल अब यहाँनिर हेर्नु होला, यो सबै भन्नु के भयो त? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको हामी परिचय हेर्दैछौँ। यहाँसम्म क्लियर हुनुहुन्छ? केही भनेकै छैन मैले, मात्र अहिलेसम्म के भने त शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त व्यवहारवादी सिकाइ सिद्धान्त हो। यसको प्रतिपादक भनेको प्याभलभ हुन्। यस प्याभलभले चाहिँ कुन प्राणीमा प्रयोग गरेका थिए? कुकुरमा प्रयोग गरेका थिए। सन् 1904 मा यही सिकाइ सिद्धान्त प्रतिपादन गरे बापत उनले के पाए त? नोबेल पुरस्कार पाए। र यो सिकाइ सिद्धान्तको मुख्य लक्ष्य उद्देश्य जे जे भने पनि के हो त? उत्तेजना प्रतिक्रिया बीचको सम्बन्धबाट सिकाइ हुन्छ। हो, व्यवहारवाद आयो भने व्यवहारवाद लगाउने, उत्तेजना प्रतिक्रियाको सम्बन्ध भन्ने बित्तिकै पहिलो प्राथमिकता केमा लगाउने? व्यवहारवादमा लगाउने। यदि विकल्पमा व्यवहारवाद छैन र त्यहाँ शास्त्रीय सम्बन्ध छ भने शास्त्रीय सम्बन्धमा लगाउने। त्यो विकल्प हेरेर तपाईँले बुझ्ने कुरालाई मैले धेरै कुरा गरिनँ। त्यसो भए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको मान्यता हेर्नु है त, मान्यता यसले के के भयो भने सिकाइ हुन्छ भन्ने यसले मान्यता राख्छ भन्ने कुरा हेर्नु होला। के को मान्यता? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको मान्यता। त्यसो भए प्राणीले उत्तेजनाका लागि प्रतिक्रिया गर्छ। मान्नुहुन्छ नि यो कुरा? प्राणीले उत्तेजनाका लागि के गर्छ? प्रतिक्रिया गर्छ। उत्तेजना पाउनका लागि उसले के गर्छ? उत्तेजनाप्रति प्राणीले प्रतिक्रिया व्यक्त गर्छ। उत्तेजना पाउनका लागि है, उत्तेजनाका लागि भनेको त उत्तेजना पाउनका लागि के गर्छ? प्राणीले प्रतिक्रिया गर्छ। अथवा प्राणीले प्रतिक्रिया उत्तेजना पाउनका लागि गर्ने गर्दछ भन्ने कुरा बुझ्नु पर्यो। अभ्यासले सम्बन्ध स्थापना हुन्छ। अभ्यासले सम्बन्ध स्थापना गर्छ। यो स्थापना भनेको के? स्टिमुलस र रेस्पोन्स, सरी एसआर भन्छौँ। स्टिमुलस र रेस्पोन्स, उत्तेजना र प्रतिक्रिया बीचको सम्बन्ध केले जोड्छ? अभ्यासले जोड्छ। भनेको जति बढी अभ्यास गर्छौँ त्यति धेरै उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध हुन्छ। जति कम अभ्यास गर्छौँ त्यति नै कम के हुन्छ? उत्तेजना र प्रतिक्रिया बीच सम्बन्ध कम हुन्छ। यो सिकाइ सिद्धान्तले के भन्छ भन्ने कुरालाई हामी यहाँनिर हेर्दैछौँ। अब यसले सिकारु सक्रिय हुन्छ भन्दैन है। यसले के भन्छ? सिकारु सक्रिय हुँदैन खासै, सिकारुको सक्रियता कम स्वीकार्ने, कम स्वीकार्ने। अरू सिकाइ सिद्धान्तले चाहिँ सिकारु सक्रिय हुनुपर्छ भन्छन्, यसले धेरै भन्दैन, सिकारु सक्रिय नभए पनि हुन्छ। किन? उत्तेजना पाउन, उत्तेजना छँदैछ, त्यो उत्तेजनाको लागि उसले प्रतिक्रिया गरिहाल्छ। जब उसले उत्तेजना पाउँछ प्रतिक्रिया गर्छ। सामान्य तरिकाले छ कुरा, उत्तेजनाको लागि उसले के गर्छ? त्यहाँसम्मलाई समस्या भएन। सावित्रीजीले के बुझ्नु भएन र? त्यसो हो भने यहाँनिर अस्वाभाविक उत्तेजनाबाट पनि उद्देश्यविहीन पनि हुन्छ भन्नुभएको छ, भन्न सक्यो। तपाईँको विकल्प कस्तो छ भन्ने कुरामा भर पर्छ। उद्देश्यविहीन भन्न पनि सक्यो, किन भने यसमा जे छ त्यही कपी पेस्ट हुन्छ, त्यसमा खासै उद्देश्य हुँदैन भन्ने पनि गरिन्छ। त्यसो भए यसले के गर्छ भन्दाखेरि निष्क्रिय हुन्छ अनि कसरी एक्सर्साइज हुन्छ भन्नुभएको छ। हे प्रभु, म कसरी सम्झाउँ? यहाँनिर बुझ्नु होला, निष्क्रिय भन्नुको मतलब अरूमा जस्तो सक्रिय हुँदैन। सक्रिय हुनु र अभ्यास गर्नु एउटै हो भन्नुहोस् त। सक्रिय हुनु र अभ्यास गर्नु एउटै हो भनेर बुझ्नु भएन। यहाँ अभ्यास गर्नु भनेको सक्रिय नहुँदा नहुँदै पनि उसले अभ्यास गरिरहेको हुनसक्छ। जस्तो यही सिकाइ सिद्धान्तको हामी अहिले प्रयोग त हेरिहाल्छौँ। कुकुरले के गर्छ? खानाको लागि र्याल निकाल्छ। ठिक छ, उसले र्याल निकालिरह्यो, घन्टीको आवाज सुन्ने बित्तिकै र्याल निकाल्यो, तर त्यो अभ्यास पनि सक्रिय अभ्यास होइन क्या। त्यो अभ्यास पनि के हो त? एक हिसाबले निष्क्रिय नै अभ्यास हो। अभ्यासबाट स्थापना हुन्छ, ठिक छ, तर त्यो अभ्यास पनि सक्रिय, पुरै सक्रिय छ कि निष्क्रिय अभ्यास छ, त्यसरी हेर्नुपर्ने हुन्छ। हामी एकछिनमा त्यसको प्रयोग पनि छलफल गर्छौँ, अहिले हामी कन्सेप्ट मात्रै बुझ्छौँ। अस्वाभाविक उत्तेजनाबाट पनि, अस्वाभाविक उत्तेजनाबाट पनि, अस्वाभाविक उत्तेजनाबाट पनि स्वाभाविक प्रतिक्रिया, स्वाभाविक सरहको प्रतिक्रिया पाउनु। यसलाई राम्रोसँग बुझ्नु होला है, यसलाई राम्रोसँग बुझ्नु होला। अस्वाभाविक उत्तेजना छ, अस्वाभाविक उत्तेजनाबाट पनि के हुन्छ त? स्वाभाविक सरहको प्रतिक्रिया चाहिँ हुन सक्छ।
यसको बारेमा हामी पूर्ण रूपमा पछि अभ्यासमा छलफल गर्छौँ। यति बुझ्नुहोस्, अस्वाभाविक उत्तेजना छ, त्यो अस्वाभाविक उत्तेजनाले के गर्छ? स्वाभाविक सरहको प्रतिक्रिया। अस्वाभाविकबाट त कस्तो प्रतिक्रिया हुनुपर्थ्यो? अस्वाभाविक प्रतिक्रिया हुनुपर्थ्यो, तर कस्तो खालको हुन्छ? त्यो अस्वाभाविक भए पनि त्यो स्वाभाविक सरहको हुने गर्छ। तपाईँ यहाँसम्म कन्फ्युज हुनुहुन्छ, यो बुँदामा तपाईँ कन्फ्युज हुनुहुन्छ। यसको म पछि हल गर्छु है त, यो कुराको हल हामी पछि गर्छौँ। अहिले तपाईँले यति कुरा बुझ्नु पर्यो, अस्वाभाविक उत्तेजनाबाट पनि स्वाभाविक सरहको प्रतिक्रिया प्राप्त गर्ने। त्यसो भए मैले अघि नै लेख्दै गर्दाखेरि ठ्याक्कै छुट्यो, यस सिकाइ सिद्धान्तका, यस सिद्धान्तलाई के के नामले चिनिन्छ? यस सिद्धान्तलाई, यस सिद्धान्त भनेको कुन? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई अरू के के नामले चिनिन्छ भन्दा यसका नामहरू है, उत्तेजना प्रतिक्रिया सिद्धान्त, उत्तेजना प्रतिक्रिया सिद्धान्त। त्यसो भए हामी भन्न सक्छौँ उत्तेजना भनेको स्टिमुलस, प्रतिक्रिया भनेको रेस्पोन्स थ्योरी। यसले उत्तेजना र प्रतिक्रियालाई पनि मध्ये पनि केलाई प्राथमिकता भन्नुहोस् त? स्टिमुलसलाई प्राथमिकता कि रेस्पोन्सलाई प्राथमिकता? एसलाई प्राथमिकता कि आरलाई प्राथमिकता? यसले दुईटामा एउटा छान्नु पर्यो भने ठिक छ, उत्तेजना प्रतिक्रिया त हो, तर यसले बढी केलाई फोकस गर्छ? यसले बढी केलाई फोकस गर्छ? यसलाई फोकस गर्छ। त्यसो भए S type learning theory, S type त्यो भनेको उत्तेजना प्रधान भन्न खोजे, देखिन्छ? देखिँदैन। उत्तेजना प्रधान सिद्धान्त, उत्तेजना प्रधान सिद्धान्त, किनभने उत्तेजना भइसके पछाडि त्यो उत्तेजनाको लागि प्राणीले प्रतिक्रिया गर्ने हो भन्ने कुराले यसले जोड दिन्छ। एस टाइप लर्निङ। त्यसो हो भने टाइप 1 लर्निङ, टाइप 1 लर्निङ, उत्तेजना प्रधान टाइप 1 भयो। अब हामी यसलाई अर्को के पनि भनिदिन सक्छौँ त? साङ्केतिक सिकाइ पनि भनिदिन सक्छौँ, साङ्केतिक सिकाइ सिद्धान्त अथवा साङ्केतिक सिकाइ, सिकाइ मात्रै भनिरहेको छु, भोलि सिद्धान्त भनेर थपियो भने नझुक्किनु होला। यो भनेको शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तलाई के के नामले चिनिन्छ भन्ने कुरा। भोलि प्रश्न सोध्यो, फेरि छेक्यो भन्नुहुन्छ, म कहाँ जाउँ होला। उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त भनेर तलको मध्ये कुन सिकाइ सिद्धान्तलाई चिनिन्छ? अप्सन ए शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्त, अप्सन सी अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन डी प्रयत्न र भुल सिकाइ सिद्धान्त भनिदियो भनेदेखि प्रयत्न र भुल सिकाइ सिद्धान्त भने अल भन्न पाइयो त पाइएन नि, त्यहाँ अन्तर्दृष्टि आएको छ हो। त्यस्तो अवस्थामा तपाईँले बुझ्नु पर्यो, ए सर अनि व्यवहारवादी हो त, ठिक छ, व्यवहारवादी सिकाइ सिद्धान्त त्यहाँ तपाईँको विकल्पमै हुँदैन। यदि व्यवहारवादी दियो भने व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी विकल्प हुन्छ। यदि शास्त्रीय सम्बन्ध दियो भने प्रयत्न भुल, कार्यपरक त्यस्तो खालको दिँदै जान्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले बुझ्नु पर्यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भनेको विशेष गरी के हो त? उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त। ठिक छ, म एउटा प्रश्न दिन्छु, साथीहरूलाई अझै कन्फ्युज बनाइदिन्छु है म, किनभने अहिले कन्फ्युज हुनुभयो भने तपाईँ इक्जाममा कन्फ्युज हुनुहुन्न। बोलेर लेख्नु भन्नुहुन्छ होला, अब मलाई सुन्नु होला है, म बोलेर लेख्छु। उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन हो भनेको छु, तलको मध्ये भनेको छु शास्त्रीय सिद्धान्त, कार्यपरक सिद्धान्त, अप्सनै लेख्न बाँकी छ क्या प्रभु। प्रयत्न भुल सिकाइ सिद्धान्त, प्रयत्न भुल सिद्धान्त माथि। अब राम्रोसँग मलाई सुन्नु होला। उत्तेजना प्रतिक्रिया सिकाइ सिद्धान्त कुन हो? शास्त्रीय सिद्धान्त, कार्यपरक सिद्धान्त, प्रयत्न भुल सिद्धान्त, माथिका सबै।
तपाईँहरूको माइन्ड टेस्ट गरिदिन खोजेँ मैले मात्रै। सबै हुन् कि एउटा मात्रै हो त? तपाईँले यो दुईटा त भन्नुहुन्न, मलाई थाहा छ, किनभने कि तपाईँले ए भन्नुहुन्छ कि तपाईँले बी भन्नुहुन्छ। अब मलाई यहाँ बुझ्नुहोस्, प्रश्नले के भनेको छ? साउन्ड सानो भन्नुभएको छ। साउन्ड सानो त हुँदै होइन, यो कुरामा त म 100% स्योर छु, मेरो साउन्ड सानो होइन। तपाईँको मोबाइलमा सानो सुन्निएको होला छुट्टै कुरा। यहाँभन्दा ठुलो बोल्यो भने के हुन्छ साथीहरूलाई थाहा छ, यहाँभन्दा ठुलो बोल्यो भने के हुन्छ साथीहरूलाई थाहा छ, म बोल्दिनँ, थाहा छ, त्यही भएर ठुलो बोल्नु हुँदैन। अब यहाँ हेर्नुहोस्, उत्तर के भन्दाखेरि शास्त्रीय सिद्धान्त कि माथिका सबै भन्दाखेरि माथिका सबै होइन, शास्त्रीय। किन भन्दाखेरि प्रयत्न हामी कार्यपरक सिकाइ सिद्धान्तलाई के भन्छौँ? प्रतिक्रिया उत्तेजना सिद्धान्त भन्छौँ। थाहा छ कि थाहा छैन? यसलाई हामी के भन्छौँ? यसलाई स्टिमुलस रेस्पोन्स भन्यो भने यसलाई हामीले रेस्पोन्स स्टिमुलस भन्छौँ के साथी। त्यही भएर माथिका सबै हुँदैन, किन छान्नु पर्यो नि त, त्यही भएर है। ल कन्फ्युज बनाउन खोजेको थिएँ तर धेरै साथी कन्फ्युज हुनु भएन, खुसी लाग्यो है, कन्फ्युज हुन पाइँदैन। ल अब तपाईँले यहाँनिर बुझ्नु पर्यो है। अब बुझ्नुहोस् एन्सर के थियो सर भन्नुभएको छ सानुजीले। अब सकिन्छ? मैले प्रश्न उत्तर त्यत्रो एनालाइसिस गरिसकेँ, सर यसको उत्तर के हो भन्नु मैले भनिसकेको थिएँ त, त्यत्रो मैले टिक लगाएको थिइनँ र। ल अझै त यहाँ साथीहरू कन्फ्युज हुन्छ, लक्ष्मीजीले अब होइन सर भन्नुभयो। यहाँ सुन्नुहोस्, माथिका सबै होइन, शास्त्रीय सिकाइ सिद्धान्त चाहिँ के हो त? अघिको सही उत्तर हो। किन भन्दा उत्तेजना प्रतिक्रियालाई के भन्ने अब, उत्तेजना प्रतिक्रियालाई चाहिँ प्राथमिकता दिने अथवा उत्तेजना प्रतिक्रियासँग सम्बन्धित सिद्धान्त कुन भन्दाखेरि शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त। माथिका सबै भएन। किन माथिका सबै भएन भन्दा कार्यपरक सिकाइ सिद्धान्त चाहिँ प्रतिक्रिया उत्तेजना सिकाइ सिद्धान्त हो कि आरएस सिकाइ सिद्धान्त हो। त्यही भएर भोलि हामी हेर्छौँ, चिन्ता गर्नु पर्दैन है। ल त्यसो भने अब म अलिकति एउटा कथा भनौँ भन्ने सुनेको फेरि बिर्सिहालेँ। प्याभलोभले केमा प्रयोग गरे भन्दा कुकुरको प्रयोग गरे। ल ठिक छ। प्याभलोभले के गरे? कुकुरको प्रयोग गरे। त्यो कुकुरको प्रयोग कस्तो थियो भन्ने कुरा म सुनाउँछु, सुन्नुहोस् है, एकदम ध्यान दिएर सुन्नुहोस्, कन्सेप्ट बुझ्नलाई सजिलो हुन्छ। प्याभलोभले के गरे भन्दाखेरि एउटा कुकुरलाई पारदर्शी भन्छ त्यो सिसाको ऐनाको भनौँ, सिसाको बाकसभित्र राखे, बाहिरबाट अवलोकन गर्न सकिने गरी राखे। अनि उनलाई के गरियो त? उनलाई के गरियो? मासु दियो। भनेको त मासु देखाइयो। त्यो मासु देखाइसकेपछि कुकुरले के गर्छ? र्याल निकाल्छ। हो नि, मासु देखिसकेपछि हामीलाई त र्याल आउँछ भने कुकुरले ननिकाल्ने कुरै भएन। मासु देखाइयो, कुकुरले र्याल निकाल्यो। यसो गर्दै जाँदाखेरि कुकुरले र्याल निकाल्नलाई बानी पर्दै गयो। यतिसम्म बुझ्नुहोस् है, मासु देख्यो, कुकुरले र्याल निकाल्यो, सामान्य कुरा हो। अनि अब प्याभलोभले प्रयोग गर्न थाले क्या, मासु देखेर र्याल निकाल्ने कुकुरलाई घन्टी बजाएर र्याल निकाल्न सक्ने बनाउन सकिन्छ कि सकिँदैन? अनि उनले के गरे त? अनि त्यसपछि उनले, ल ठिक छ, अरू कमेन्ट नगर्नु होला। त्यसपछि उनले के गरे? घन्टी बजाउने, घन्टी बजाउने, एकछिनपछि मासु दिने गर्न थाले। घन्टी बजाउने, मासु दिने गर्न थाले। त्यो भएपछि अब कुकुरले बिस्तारै बुझ्न थाल्यो। के बुझ्न थाल्यो भनेपछि घन्टी बजाइसकेपछि मलाई मासु आउँछ, मैले र्याल निकाल्नुपर्छ भन्ने कुरा बुझ्न थाल्यो। भनेपछि पछि त्यही गर्दै गयो। अब अभ्यास अघि सक्रिय कि निष्क्रिय भन्नुभएको थियो। बाकसभित्र बसेर र्याल निकाल्ने कुरालाई अभ्यास त हो, तर त्यो निष्क्रिय खालको अभ्यास हो कि। अनि घन्टी बजाउने, मासु दिने, घन्टी बजाउने, मासु दिने। कुकुर यति बानी पर्यो, यति बानी पर्यो कि पछि घन्टी बजाउने बित्तिकै र्याल निकाल्यो। सुरुमा मासु देख्ने बित्तिकै र्याल निकाल्ने कुकुरले पछि के गर्न थाल्यो? घन्टी बजाउने बित्तिकै र्याल निकाल्न थाल्यो। किन? किन भन्दा उसको मस्तिष्कले के सोध्छ? घन्टी बजेपछि एकछिनपछि मासु आउँछ, एकछिनपछि त मासु आउँछ भने मैले पछि किन र्याल निकाल्ने, म अगाडि नै निकाल्छु। भन्नुको मतलब मासुका लागि र्याल निकाल्ने कुकुर पछि केमा बानी पर्यो? घन्टीका लागि र्याल निकाल्न। पछि घन्टी बजाउने बित्तिकै र्याल निकाल्यो, चाहे मासु आओस् नआओस्।
किन उसलाई त थाहा छ मासु आउँछ भन्ने आश छ नि त। भन्नुको मतलब अब यति बुझ्नुहोस्, सुरुमा मासुका लागि र्याल निकाल्न सकेको कुकुरले, सुरुमा मासुका लागि र्याल निकाल्न सकेको कुकुरले बिचमा हामीले घन्टी बजाएको हुनाले, घन्टीमा बानी पर्दै गएको हुनाले पछि घन्टीको आवाजमा समेत के गर्न थाल्यो, र्याल निकाल्न। यति कुरा बुझ्नुहोस्। अब हामी यसको सिकाइ संयन्त्र हेर्छौँ। अब ठिक छ, हामीले अमिलो सम्झना साथ आएको चाहिँ भन्नुहुन्छ। अब ठिक छ, खाना, यो खाना भनेको मासुको धुलो, मासुको धुलो, मासुको टुक्रा, जे भनौँ। खाना के हो? मासु। टोकिलजी स्वाभाविक उत्तेजना नै अस्वाभाविक उत्तेजना पनि स्वाभाविक प्रतिक्रियाहरू देखाउन सक्नु यसको प्रश्न पार्नु भन्नाले चिन्ता नगर्ने, त्यो लामो कमेन्ट लेख्नुभन्दा मैले पढाएको सुन्नु क्लियर भइहाल्छ क्या साथी। म यहाँ त्यही क्लियर गर्दैछु। तपाईँहरू झुक्किने नै त्यही स्वाभाविक हो कि अस्वाभाविक हो कि उत्तेजना हो कि प्रतिक्रिया हो कि त्यसैमा झुक्किने हो क्या तपाईँ। प्रश्न बनाउनु, खाना छ, मासुको धुलो छ, यो के हो? खाना छ, मासु छ, यो के हो? यो स्वाभाविक उत्तेजना, स्वाभाविक उत्तेजना, स्वाभाविक हो क्या। खाना भनेको आफैमा के हो त? उत्तेजना हो, स्वाभाविक हो, सक्यो। उत्तेजना भनेको के भन्दाखेरि प्रतिक्रियालाई चाहिँ देखाउनलाई अथवा प्रतिक्रिया गर्नलाई प्रेरित गर्ने तत्त्व हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। ठिक छ, खाना स्वाभाविक उत्तेजना हो। त्यसो भए खाना देखेपछि के आउँछ? खाना देखेपछि के आउँछ? र्याल आउँछ, र्याल आउँछ। खाना देखेपछि भनेको त कुकुरले मासु देखेपछि र्याल आउँछ, स्वाभाविक हो कि होइन? सामान्य तरिकाले बुझ्नु है साथी, यो मैले गरिसकेपछि एकपटक तपाईँले कपीमा अभ्यास गर्नुहोस्। र्याल भन्नुभएको थियो, र्याल नै हो क्या साथी, याल होइन। यो र्याल हो क्या साथी, र्याल, र्याल, याल होइन है। तपाईँ ध्यान दिनुहोस्, लेख्छु क्या प्रभु, लेख्छु। तपाईँ भन्नुहोस् न, इङ्ग्लिसमा मात्रै किन, चाइनिजमा नै लेख्छु, तर बुझ्नु चाहिँ पऱ्यो। तपाईँले बुझ्नु छ भने चाइनिजमा पनि लेखिदिन्छु, तर बुझ्नु चाहिँ पऱ्यो। इङ्ग्लिस त म लेखाइहाल्छु, लेखाउँछु क्या, पहिला नेपाली त बुझ्नु पऱ्यो नि। गाह्रो छ हौ, मलाई गाह्रो छ। दुई चार महिनामा, दुई चार महिना चाइनिज क्लास पनि ल्यायो नि त मैले। ल, र्याल भयो यो स्वाभाविक उत्तेजना। खाना स्वाभाविक उत्तेजना हो, र्याल के हो त? स्वाभाविक प्रतिक्रिया। र्याल के हो त? स्वाभाविक प्रतिक्रिया। एकदम सजिलोसँग बुझ्नुहोस्। खाना के हो? खाना के हो? भोलि प्रश्न सोधिन सक्छ, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मासुको धुलो के हो भनेर सोध्यो भने के भन्नुहुन्छ? के हो, के हो? स्वाभाविक उत्तेजना हो कि अस्वाभाविक हो? झुक्किने होइन। मासु भनेको स्वाभाविक। तपाईँ हामीलाई मासु के हुन्छ? स्वाभाविक मनपर्छ। अथवा कुकुरले मासुका लागि र्याल निकाल्ने गर्छ भनेपछि त्यो मासु स्वाभाविक हो, त्यो मासुका लागि निकालिएको र्याल पनि के हो त? स्वाभाविक हो। अब यहाँ बुझ्नुहोस्, स्वाभाविक भए कन्डिसन कि अनकन्डिसन? लेखाउँछु अङ्ग्रेजी, अब म गएँ अङ्ग्रेजीमै गएँ। स्वाभाविक is condition or uncondition? अब स्वाभाविक इज भन्नै पर्यो। स्वाभाविक भनेको कन्डिसन कि अनकन्डिसन? कन्फ्युज यहीँ छ क्या, कन्फ्युज यहीँ छ। तपाईँ हाम्रो सामान्य अङ्ग्रेजीले फेल खान्छ। अब एउटा भ्रमबाट कन्फ्युज नहुनुहोस्। स्वाभाविक भनेको जहिले पनि के हो त? अनकन्डिसन्ड, अनकन्डिसन, अनकन्डिसन। सुन्नुहोस् त एकछिन, मलाई बुझ्नुहोस् है, नेपाली भाषा बुझ्यो भने बुझिन्छ, नत्र बुझिँदैन। अनकन्डिसन स्टिमुलस भन्नुभएको छ, ल ठिक छ, स्टिमुलस। ल अब यहाँ बुझ्नुहोस्, अनकन्डिसन, अनकन्डिसन भनेको त अस्वाभाविक सर भन्नु होला, होइन क्या। अनकन्डिसन भनेको स्वाभाविक। कसरी भन्दाखेरि कन्डिसन भन्ने बित्तिकै शर्त हुन्छ। यसमा के छ? शर्त छ? छैन, शर्त नभएको। अनकन्डिसन भनेको शर्त नभएको। जस्तो मैले तपाईँलाई भने इक्जाम्पल है, तपाईँहरू इमाला एकाडेमीमा जोइन हुनका लागि एउटा कन्डिसन छ साथीहरू।
तपाईहरु इमाला एकाडेमीमा जोइन हुनका लागि एउटा कन्डिसन छ। त्यो कन्डिसन भनेको के हो? प्राथमिक तहको प्रथम पत्र तयारी गर्नका लागि तपाईहरुले 2500 रुपियाँ तिर्नुपर्छ। कन्डिसन छ। त्यो कन्डिसन छ भनेको के हो? त्यो कन्डिसन छ भनेको शर्त छ क्या। त्यो कुरा पुरा गरेपछि मात्रै तपाईँ त्यहाँ प्रवेश गर्न सक्नुहुन्छ। हो, शर्त छ भने मात्रै त्यहाँ के हुन्छ? कन्डिसन। तर यहाँ के छ? शर्त छ? छैन नि, केही पनि शर्त छैन। स्वाभाविक हो। स्वाभाविक हो भने अनकन्डिसन, शर्त नभएको भन्नु, एकदम शर्त नभएको भन्ने बित्तिकै अनकन्डिसन, शर्त नभएको अनकन्डिसन। यदि शर्त हुन्थ्यो भने कन्डिसन। म तपाईँलाई एउटा काम गराउँछु एउटा कन्डिसनमा भन्छौँ नि, एउटा कन्डिसन छ, त्यो कन्डिसन पुरा भएपछि मात्रै भन्छौँ, हो त्यो भनेको शर्त। तर मासु त स्वाभाविक चिज हो त, मासुको लागि के शर्त चाहियो? मासु देखेपछि संसारभरिका सबै कुकुरले र्याल निकाल्छन् त के शर्त चाहिन्छ? चाहिन्छ? चाहिँदैन नि। प्याब्लभको कुकुरले मात्रै होइन, तपाईँ हाम्रो घरका कुकुरले पनि मासु देखेपछि र्याल निकाल्छन् भनेपछि त स्वाभाविक रहेछ। स्वाभाविक भनेको अनकन्डिसन। यदि मैले भने विश्वास लाग्दैन भने गुगल सर्च गर्दा हुन्छ, डिक्सनरी सर्च गर्दा हुन्छ। तपाईँ हाम्रो सामान्य भाषा के छ भने अन लाउने बित्तिकै त्यो चाहिँ नेगेटिभ भन्ने, बुझ्नुहोस्। फ्री क्लास भयो, कन्डिसन भन्थ्यो भन्नुभएको छ, ठिक। अब यहाँ बुझ्नुहोस् है, एकदम तपाईँहरूलाई लाग्न सक्छ क्या, जस्तो अन हान्ने बित्तिकै भइहाल्छ। जस्तो डु भनेको छ, तपाईँको सामान्य अङ्ग्रेजी डु भनेको छ, अन्डु हान्दिनु। अब यो अन आउने बित्तिकै चाहिँ हामीलाई नेगेटिभ जस्तो लाग्यो क्या, बिग्रेकै त्यही भएर हो। Do undo भनेको छौँ नि, अब तपाईँलाई ओहो अन्डु भनेको त गयो नि त, म्युट अनम्युट भन्नुभएको छ। त्यो अन आउने बित्तिकै जहिले पनि नेगेटिभ भन्ने नबुझ्नुहोस् के, तपाईँ हाम्रो भ्रम नै यहीँ छ। यति कुरा बुझेपछि सबै सिद्धियो। अब यहाँ हेर्नुहोस्, खाना स्वाभाविक उत्तेजना हो, शर्त नभएको हो, त्यसैले यसलाई हामीले के भन्यौँ? अनकन्डिसन स्टिमुलस भन्यौँ। अब यो अनकन्डिसन स्टिमुलस हो भने यो अनकन्डिसन रेस्पोन्स हो कि होइन भन्नुहोस्? यो अनकन्डिसन, किनभने यो स्वाभाविकले हामीले अनकन्डिसन भनिसकेपछि यसलाई पनि अनकन्डिसन भन्न पायौँ। यो स्टिमुलस हो भने यो रेस्पोन्स हो। ल, अनकन्डिसन रेस्पोन्स, ठिक छ, यो कुरा क्लियर। अब त्यहाँ के भएको छ भन्नुहोस् त मलाई, प्याब्लभको सिकाइ सिद्धान्तमा के भएको छ? यति सकिसकेको थियो, बिचमा घन्टी बजाइयो, बिचमा घन्टी बजाइयो, अनि कुकुरलाई घन्टीसँगै मासु दिन थालियो, अनि त्यो घन्टीबाट र्याल निकाल्ने बनाइयो। बनाएको के हो? सामान्य बाटामा हिँड्ने एउटा कुकुरलाई राखेर हामीले केमा बानी पारिदियौँ? घन्टी सुनेपछि र्याल निकाल्ने बानी पारिदियौँ। भनेपछि त्यो घन्टीको आवाजबाट र्याल निकाल्न सक्छ। त्यसो भए खानाका लागि पनि र्याल निकाल्छ भनेपछि खाना स्वाभाविक उत्तेजना हो भने घन्टी के त हो? घन्टी पनि त उत्तेजना होला नि त। किन? मासु भनेको खाना हो, खाना भनेको उत्तेजना हो भने घन्टी पनि त उत्तेजना हुन सक्यो। घन्टी प्रतिक्रिया हो र? होइन नि, घन्टी त व्यवहार होइन नि त, घन्टी त के हो त? अर्कै तत्त्व हो। त्यसो भए घन्टी के हो त? अस्वाभाविक, अस्वाभाविक उत्तेजना। सबैले मानेको स्वाभाविक, कसैले नमानेको अस्वाभाविक। सबैले मानेको स्वाभाविक, कसैले नमानेको अस्वाभाविक। बाटामा हिँड्ने सबै कुकुरले घन्टी बजाएपछि र्याल निकाल्दैन, तर प्याब्लभको कुकुरले के गर्छ? घन्टी बजाएपछि र्याल निकाल्छ। किन? बानी परेको छ। भनेपछि ऊ अस्वाभाविक उत्तेजना हो। किन भन्दाखेरि यसले अस्वाभाविक तरिकाले काम गर्छ। त्यसो भए अस्वाभाविक उत्तेजनाका लागि के गरिन्छ? अस्वाभाविक प्रतिक्रिया नै गरिन्छ। अस्वाभाविक उत्तेजनाका लागि कस्तो प्रतिक्रिया हुन्छ? अस्वाभाविक प्रतिक्रिया हुन्छ। अब यहाँ अस्वाभाविक प्रतिक्रिया के छ भन्नुभयो भने र्याल। अब तपाईँ झुक्किनुभयो भनेर, सर स्वाभाविक प्रतिक्रियामा पनि र्याल, अस्वाभाविक प्रतिक्रियामा नि र्याल हो त। स्वाभाविक उत्तेजनामा आउने र्याल पनि अस्वाभाविक उत्तेजनामा आउने र्याल पनि र्याल नै हो। तर तर यहाँ ध्यान दिनुहोस्, तर है हाम्रो कन्सेप्ट नै के हो त? हाम्रो कन्सेप्ट नै के हो? हाम्रो कन्सेप्ट नै के हो त भन्दाखेरि स्वाभाविक उत्तेजनाका लागि पनि, स्वाभाविक उत्तेजनाका लागि पनि स्वाभाविक सरहको प्रतिक्रिया प्रदान गर्नु नै यो सिकाइ सिद्धान्तको उद्देश्य हो नि। फेरि मलाई बुझ्नुहोस् है, अघि नै तपाईँले लेखेको नोट हेर्नुहोस् एकपल्ट। अघि तपाईँले के लेख्नुभयो? स्वाभाविक उत्तेजनाका लागि पनि त्यो स्वाभाविक प्रतिक्रिया सरहको प्रतिक्रिया हुन्छ। यो अस्वाभाविक प्रतिक्रिया हो, तर यो अस्वाभाविक प्रतिक्रिया के सरहको छ? स्वाभाविक सरहको छ। यो सिकाइ सिद्धान्तले भनेकै त्यही हो। स्वाभाविक उत्तेजनाका लागि स्वाभाविक प्रतिक्रिया हुन्छ, अस्वाभाविक उत्तेजनाका लागि अस्वाभाविक प्रतिक्रिया हुन्छ। तर अस्वाभाविक प्रतिक्रिया के जस्तै हुन्छ? स्वाभाविक सरहको हुन्छ, स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। यो अस्वाभाविक प्रतिक्रिया के हुन्छ? स्वाभाविक जस्तै हुन्छ। यो अस्वाभाविक प्रतिक्रिया के हुन्छ? स्वाभाविक जत्तिकै हुन्छ, स्वाभाविक जत्तिकै हुन्छ। हुन चाहिँ अस्वाभाविक प्रतिक्रिया नै हो। फेरि मलाई बुझ्नुहोस् है, यो पछि कन्फ्युज भयो भने फेरि गाह्रो हुन्छ। हुन चाहिँ यो अस्वाभाविक प्रतिक्रिया नै हो, तर यो अस्वाभाविक प्रतिक्रिया के जस्तै हुन्छ? स्वाभाविक प्रतिक्रिया जस्तै हुन्छ। त्यही भएर त र्याल आयो त, दुईटैमा र्याल आयो, तर मासुका लागि निकालिएको र्याल स्वाभाविक प्रतिक्रिया, मासुका लागि निकालिएको र्याल स्वाभाविक प्रतिक्रिया, घन्टीका लागि निकालिएको र्याल अस्वाभाविक प्रतिक्रिया। जस्तै अब उदाहरणका लागि बाटामा हिँड्ने माग्नेलाई, बाटामा तपाईँ हिँड्दै हुनुहुन्छ, तपाईँले बाटामा हिँड्ने माग्नेलाई 10 रुपियाँ दिनुभयो। इक्जाम्पल बुझाउन खोज्दैछु है म तपाईँलाई। बाटामा हिँड्ने माग्नेलाई तपाईँले खुसीले 10 रुपियाँ दिनुभयो, त्यो खुसीले 10 रुपियाँ दिएको स्वाभाविक उत्तेजना। त्यो 10 रुपियाँ तपाईँले दिनुभयो त्यो स्वाभाविक हो, तपाईँले खुसीले दिनुभयो त्यो स्वाभाविक उत्तेजना। तर तपाईँको खल्तीबाट कसैले 10 रुपियाँ चोरेर लग्यो, हे प्रभु यो व्यवहारिक नै हो कि, तपाईँको खल्तीबाट कसैले 10 रुपियाँ चोरेर लग्यो त्यो के हो त? अस्वाभाविक हो। किन? तपाईँले दिनुभएको थियो, तपाईँलाई थाहा थियो स्वाभाविक थियो, तपाईँलाई थाहा नभइकन भएको हो नि त त्यो, त्यही भएर अस्वाभाविक। त्यस्तै हो, स्वाभाविक उत्तेजनाको लागि देखाउने प्रतिक्रिया, अस्वाभाविकका लागि देखाउने प्रतिक्रिया। आखिर तपाईँसँगबाट गएको त त्यही 10 रुपियाँ हो नि। मेरो उदाहरण बुझ्नुहोस्, तपाईँबाट गएको त 10 रुपियाँ हो नि, किन स्वाभाविक र अस्वाभाविक भन्नु त? त्यो व्यवहार कस्तो, प्रकृति कस्तो भन्ने कुरा अब तपाईँले यहाँनिर बुझ्नु पर्यो। जति भने त्यति कन्फ्युज हुन्छ तपाईँहरूलाई। फेरि घन्टी के हो? अस्वाभाविक उत्तेजना। खाना के हो? स्वाभाविक उत्तेजना। खाना त स्वाभाविक हो नि, तर घन्टी अस्वाभाविक। किन? अस्वाभाविक उत्तेजनाका लागि प्राणीले प्रतिक्रिया गर्छ, त्यो प्रतिक्रिया अस्वाभाविक हो, तर अस्वाभाविक भए पनि यो के जस्तै हुन्छ? के जस्तै हुन्छ? स्वाभाविक जस्तै हुन्छ। त्यसो भए अघि नै मैले भनिसकेँ, सुरुमा मासुका लागि र्याल निकाल्ने कुकुर अन्तिममा घन्टीको आवाजमा र्याल निकाल्न सक्छ। अब हामी जान्छौँ यो कन्डिसन कि अनकन्डिसन। यसमा शर्त छ कि छैन? यसमा शर्त छ। के शर्त छ? के शर्त छ भन्नुहोस् त? मासुको जत्तिकै काम गर्नुपर्ने शर्त छ यसमा। बाटोमा हिँड्ने सबै कुकुरले घन्टीका लागि र्याल निकाल्दैनन्, तर घन्टीका लागि चाहिँ र्याल निकाल्न बानी परेको कुकुरले घन्टीकैबाट चाहिँ र्याल निकाल्न सक्छ। भन्नुको मतलब यसले के जस्तो काम गर्नुपर्छ? यो घन्टीले यो खाना जतिको काम गर्नुपर्छ। त्यसैले यहाँ कन्डिसन छ, शर्त छ। त्यसो भए यसलाई हामी कन्डिसन भन्छौँ, कन्डिसन स्टिमुलस। ठिक छ, कन्डिसन स्टिमुलस। त्यसो भए यो कस्तो रेस्पोन्स? हुन चाहिँ यो कन्डिसन रेस्पोन्स हो, तर यो के जस्तै हुन्छ? अनकन्डिसन जस्तै हुन्छ। किन? निकाल्ने त एउटै हो। त्यसो भए यो के हुन्छ? ठिक छ, कन्डिसन रेस्पोन्स। यति बुझ्नुभयो भने अब स्वाभाविक के अस्वाभाविक के, अब धेरै टाउको दुखाउने होइन है साथीहरू, सामान्य तरिकाले बुझ्ने, अब गाह्रो अप्ठ्यारो गरेर बुझ्ने हुँदै होइन। अब मलाई बुझ्ने कति भन्ने म थाकिसकेँ, साथीहरूले बुझ्नु भएको छ कि छैन? यहाँ बुझ्नुपर्ने कुरा, स्वाभाविक खाना स्वाभाविक हो, स्वाभाविक हो भने खानाको लागि र्याल निकाल्नु स्वाभाविक हो, तर घन्टी बजाएर हामीले बानी पारिसकेपछि त्यो घन्टीले मासुको जस्तो काम गर्छ, शर्त छ। त्यही भएर के भयो त? घन्टी चाहिँ अस्वाभाविक उत्तेजना हो। त्यो अस्वाभाविक उत्तेजनाको लागि निकाल्ने प्रतिक्रिया अस्वाभाविक प्रतिक्रिया हो, तर अस्वाभाविक प्रतिक्रिया के जस्तै हुन्छ? स्वाभाविक जस्तै हुन्छ।
ठिक छ त, ठिक छ त। बिजुली चम्किँदाखेरि के भन्छ नि, एउटा उखान छ नि नेपालीमा, अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो। धेरै भन्दाखेरि बिर्सिन थालियो सर भन्नुभएको छ। ल मलाई सुन्नु सर, बिर्से पनि बिर्सिनुहोस्, मेरो काम भन्ने हो। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भन्दाखेरि साथीहरूले अगुल्टो भने के हो सर हामीलाई थाहा छैन भन्नु होला। त्यो आगो बाल्दाखेरिको चाहिँ त्यो बल्दा बल्दैको आगोको दाउरा भन्ने कुरा भयो। अगुल्टाले हानेको हो नि कुकुरलाई त, फेरि कुकुरै आएछ आउनु पर्यो, कस्तो मिलेको। अगुल्टाले हानेको गोरु भनेको होइन नि त, कुकुरै आयो। ठिक छ, प्याब्लभको कुकुर नै हो, सम्झिनुहोस्। अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भनेको हान्न चाहिँ अगुल्टाले हानेको, हान्न चाहिँ केले हानेको? अगुल्टाले हानेको। त्यो अगुल्टो हान्दाखेरि पुरै रातो तातो भएर जान्छ नि त, आगो बले जस्तो पुरै फायरिङ भएर जान्छ। अनि त्यसरी चाहिँ तर्सेको कुकुर अर्कोपल्ट चाहिँ अब नर्मल हुँदाखेरि पनि पुरै बिजुली चम्किया हुँदाखेरि त्यो के सम्झिन्छ भन्दाखेरि चाहिँ त्यो बेलाको अगुल्टै हानेर सम्झिन्छ भने जस्तै, तर्सिन्छ ऊ तर्स्यो नि भने जस्तै प्याब्लभको सिकाइ सिद्धान्तमा खाना स्वाभाविक उत्तेजना, र्याल स्वाभाविक प्रतिक्रिया। यसलाई अङ्ग्रेजीमा हामीले स्वाभाविकलाई अनकन्डिसन भन्छौँ। सबै ठाउँमा तपाईँको इङ्ग्लिसले काम गर्यो, यसमा तपाईँको इङ्ग्लिसले काम गरेन। स्वाभाविक भनेको अन भनेर बुझ्नुहोस्। अगुल्टो स्वाभाविक, बिजुली अस्वाभाविक, तर्सिनु के हो त? प्रतिक्रिया। कस्तो मजाले बुझ्नुभयो उषाजीले। अगुल्टो स्वाभाविक उत्तेजना, बिजुली अस्वाभाविक उत्तेजना, तर्सिनु दुइटै के हो त? प्रतिक्रिया। तर्सिनु प्रतिक्रिया। अब यहाँ तर्सेको स्वाभाविक प्रतिक्रिया, यहाँ तर्सेको अस्वाभाविक प्रतिक्रिया, पुरै सिद्धि। सामान्यकरण र विभेदीकरण म भोलि भन्छु फेरि, अहिले सबै भन्न थाल्यो भने बिर्सिन्छ नि त। सामान्यकरण कुरा म भोलि भन्छु। अब मैले यति धेरै भनिसकेँ, अब यादवजीले फेरि भन्नुभएको छ, भोलि रेकर्डेड क्लास हेर्नु होला है, नबुझ्नु भयो अब म भन्दिनँ, थाकेँ। यतिको त मैले 4 पटक 5 पटक भइसक्यो टिएससीलाई पढाएको, यतिको त मैले कहिले पढाएको छैन। एउटा पिरियडमै क्लियर गर्ने गरेको थिएँ, तर साथीहरू कन्फ्युज भयो जस्तो लागेर है। ल त्यसो भए युसिएस बुझ्नुहोस्, युसिएस मैले कहाँ लेखाउँ त यहाँ युसिएस, ठिक छ, युसिएस, युसिआर, युसिआर, सिएस, सिआर, सूत्र बन्यो नि, युसिएस, युसिआर, सिएस, सिआर। कहाँबाट ल्याएको सर? यहीँबाट ल्याएको। स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया, युसिएस, युसिआर, सिएससिआर। भोलि प्रश्न सोधिदिन्छ, युसिएस, युसिआर, सिएससिआर कुन सिकाइ सिद्धान्तको संयन्त्र हो अथवा शास्त्रीय सिकाइ सिद्धान्तको सिकाइ संयन्त्र तलको मध्ये कुन भनिदियो भने अब नझुकिने, युसिएस, युसिआर, सिएससिआर। स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया। कुरा क्लियर बुझ्नुभयो? घरमा कति पटक पढ्दा नबुझेको सर भन्नुभएको छ। ल आवाज त किस्ताबन्दीमा आएको छ भन्नुभएको छ। कुन ठाउँमा हो त्यस्तो? मेरो भोइस नै पुरै किस्ता किस्तामा जाने, त्यो त अस्वाभाविक प्रतिक्रिया, अस्वाभाविक हो। आवाज किस्ता किस्तामा गएको छ भने अस्वाभाविक हो, किनभने लास्टको अलिक क्लियर पार्नु पर्यो सर भन्नुभएको छ। ल यहाँनिर हेर्नुहोस् हो साथीहरू, ठिकै छ, मलाई थाहा छ, म सिकाइ सिद्धान्त पढाउँदाखेरि सबैभन्दा बढी थाक्छु, मलाई थाहा छ क्या, किनभने तपाईँहरूलाई गाह्रो लागेको छ। गाह्रो लागेको होइन क्या, तपाईँले गाह्रो बनाएको हो। यति सजिलोसँग भन्दा पनि बुझ्नुहुन्न, तपाईँले गाह्रो बनाएको। ए युसिएस युसिआर नबुझे त हो। यहाँ हेर्नुहोस्, अब के गर्ने, यो अनकन्डिसन हो नि त, यो अनकन्डिसन हो भने यो यु लेखा, यो कन्डिसन हो, अनकन्डिसन हो नि त, युसी यहाँको एस युसिएस। ल अब यहाँ uncondition response UCR, condition stimulus CS, condition response CR, यति भने अरू केही पनि होइन। यो लास्टको के हो नबुझ्यो भने यही हो। यो सिकाइ सिद्धान्तको संयन्त्र कुन भन्यो भने युसिएस युसिआर सिएससिआर, अथवा युसिएस युसिआर सिएससिआर कुन सिकाइ सिद्धान्तको संयन्त्र भन्यो भने शास्त्रीय। यो भन्नु नै स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया। लौ म थाकेँ प्रभु।
यति गरेपछि आनन्दै हुन्छ। सोध्न मन लाग्यो, यति गर्दा नि नबुझ्ने साथी को हुनुहुन्छ? खुल्दुली भयो क्या मलाई एकदम। यति गर्दा नि नबुझ्ने साथी को हुनुहुन्छ? धन्न कमेन्ट गर्नु भएन, खुसी लाग्यो। अलिअलि बुझेन सर। घरमा तपाईँले जति पढ्दा पनि तपाईँ कन्फ्युज हुनुभएको थियो भने आज चाहिँ बुझ्नुभयो। अब बुझ्नु भएन भने एउटा उपाय छ, बुझ्नु भएन भने मसँग अन्तिम अस्त्र शस्त्र भनेको स्लाइडबाट बुझाउँछु। बुझ्नु भएन भने बुझ्नु भएन, म के भनौँ, बुझ्नु भएन भने बुझ्नु भएन। यहाँनिर हेर्नुहोस्, पाभलोभको सिकाइ सिद्धान्तमा के छ? न्युट्रल स्टिमुलस छ क्या, न्युट्रल, घन्टी प्रभावविहीन हो क्या। घन्टीका लागि यो संसारका सबै कुकुरले र्याल निकाल्छन्? निकाल्दैनन् नि, न्युट्रल हो क्या। घन्टी सुरुमा के छ? फेरि भन्नु होला सर, अनि घन्टी त अघि तपाईँले त अस्वाभाविक उत्तेजना भने भन्नु होला, ठिक छ, त्यो अस्वाभाविक उत्तेजना बनेको पछि हो, तर सुरुमा के छ? न्युट्रल छ नि त। सुरुमा के छ? न्युट्रल छ। घन्टी बजाउँदाखेरि संसारका सबैले र्याल निकाल्दैन, न्युट्रल छ। तर घन्टीमा के स्थापना गरियो? घन्टीमा के सम्बन्ध लगियो? यो घन्टीमा के सम्बन्ध गरियो? घन्टीसँगै मासु दिने सम्बन्ध गरियो। त्यही त हो सम्बन्ध प्रत्यावर्तन, उत्तेजना प्रतिक्रिया हो। त्यो भनेको घन्टीसँगै मासु दिन थालियो, अनि पछि के गर्यो? ए ड्युरिङ कन्डिसन भनेको घन्टीसँगै मासु दिन थालियो, अन्तिममा के गर्छ उसले? घन्टीका लागि र्याल निकाल्छ। अब यो कुकुरले नभए अर्को कुकुर हेर्नुहोस्, खानाका लागि र्याल निकाल्छ सुरुमा, पछि के गरिन्छ? घन्टीका लागि मात्रै त बजाउँदा उसले र्यालै निकाल्दैन। तेस्रोमा के गरियो? घन्टी र खाना सँगसँगै दियो, र्याल निकाल्यो। अन्तिममा कुकुरले के गर्यो? अन्तिममा के गर्यो कुकुरले? घन्टीका लागि मात्रै पनि र्याल निकाल्न सक्ने भयो। के भयो त? घन्टीका लागि मात्रै पनि र्याल निकाल्न सक्ने भयो। यति हो यो सिकाइ सिद्धान्तको मुख्य थिम नै यति नै हो, यति चाहिँ बुझ्नु पर्यो है। तपाईँहरूलाई फिगरबाट अझ सजिलो होला कि भनेर मात्रै हो। घन्टी बजाउने बित्तिकै मासु आउँछ भन्ने सोध्छ भन्नुभएको छ एकदम। स्कुलमा पनि के हो त? स्कुलमा पनि हामीले घन्टी बजाउने बित्तिकै बच्चाहरू खुर्र भित्र पस्छन् नि, त्यो भनेको के अब सरले पढाउनुहुन्छ भनेर बुझेका हुन् नि त। शास्त्र नपढी लभ गर्दा कुकुरले नपाएको दुःख पाइन्छ भनेपछि धेरै कुरा सम्झिन्छ सर यो सिद्धान्त भन्नुभएको छ। ल ठिक छ सर, यो बिचमा जुनमा र्याल निकाल्ने भनेको त्यसलाई के भन्ने भन्नुभएको छ? त्यस्तो त्यो बिचमा निकाल्ने र्याललाई के भन्ने कुरै भएन नि। सुरुमा निकालेको स्वाभाविक हो र्याल, पछि निकालेको अस्वाभाविक हो, त्यति बुझ्नुहोस्। ल अब यो सिकाइ सिद्धान्तको विशेषताहरू हेर्नु होला है। यो सिकाइ सिद्धान्तको सुरुमा घन्टी बज्दा खाजा खान तयार हुन्छ, खाजा आउँछ भन्ने सोध्छन् विद्यार्थीले विद्यालयमा। पछिको घन्टीमा अब सर आउनुहुन्छ भन्ने सोध्छन्, त्यो भनेको अस्वाभाविक हो नि त। अब यहाँनिर चाहिँ अब यो देखाउने व्यवहारसँग सम्बन्धित भएर हामी हेर्दैछौँ। होइन ननिकाल्ने के बिचमा घन्टी बज्न साथ ल ठिक छ, ल अब यो अब धेरै नसोध्नु। कहाँ बिचमा निकाल्ने रियाल भन्नुहुन्छ? जम्मा दुई पटक रियाल निकाल्ने हो, सिधै कुरा। कहाँ रियाल निकालेको, सुरुमा निकालेको रियाल स्वाभाविक भयो, पछि निकालेको रियाल के भयो त? अस्वाभाविक भयो। लौ अब ल अब लेख्नु होला विशेषताहरू, विशेषताहरू है। आज त के पढाएको पढाएको सरले भन्दा छ, केही छैन। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको विशेषताहरू भनेर लेखाएको छु, अरू केही छैन। अब यहाँनिर हेर्नु, उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, उत्तेजनाको सामान्यकरण, ए ल त विशेषतामा आउँछ, चिन्ता नगर्नुहोस्। ए साथीहरू पनि कहाँ कहाँबाट विशेषतामा आउँछ त, खाँदा खाँदैको छोडेको पछिको त्यो यहाँ आउँछ। ए कहाँ के भन्नुहुन्छ, विशेषतामा आउँछ है साथी, तपाईँले भनेको चिन्ता नगर्नु, पुरै बुझ्दिनँ म त। अनि उत्तेजनाको सामान्यकरण, उत्तेजनाको विभेदीकरण, स्वत प्राप्ति, स्वत प्राप्ति, स्वत प्राप्तिलाई हामी के पनि भन्छौँ? आकस्मिक प्राप्ति पनि भन्छौँ, आकस्मिक प्राप्ति पनि भन्छौँ। स्वत प्राप्ति भनेको के हुन्छ त? आकस्मिक प्राप्ति पनि हुन्छ। त्यसै गरी विपरीत सम्बन्ध प्रत्यावर्तन, विपरीत सम्बन्ध प्रत्यावर्तन, विपरीत सम्बन्ध प्रत्यावर्तन भन्ने कुरा हुन्छ। अहिले के भन्छ? सरी, उच्च दर्जाको सम्बन्ध, उच्च स्तरीय सम्बन्धन भन्न सक्छौँ हामी। अब यहाँ चाहिँ हामी भन्न सक्छौँ उत्तेजनाबाट मात्रै प्रतिक्रिया हुने, उत्तेजनाबाट मात्रै प्रतिक्रिया हुने, उत्तेजना नभइकन प्रतिक्रिया हुँदैन भन्ने कुरा यसले जोड दिन्छ। उत्तेजनाबाट मात्रै प्रतिक्रिया हुने, विपरीत सम्बन्ध प्रत्यावर्तन भयो। अब यहाँनिर आउँछ शून्य अथवा विच्छेद अथवा विलोपन भन्ने हुन्छ, विलोपन भन्ने हुन्छ। अब यहाँनिर आउनुपर्छ ल, म सबैभन्दा पुरानो सिकाइ सिद्धान्त भन्दा चाहिँ नामै शास्त्रीय छ, बुझिहाल्नुहुन्छ। उच्च स्तरीय अनुबन्ध, उच्च स्तरीय अनुबन्ध, यति कुरा बुझ्नु पर्यो है। उच्च स्तरीय अनुबन्ध भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब यसको म व्याख्या आज गर्न भ्याउँदिनँ किनभने टाइमै छैन, फेरि टाइम लागिहाल्छ मैले गर्दाखेरि। यति लेख्नु होला, यति लेख्नु होला। म भोलि फेरि यति नै लेखेर यसैको के गर्छु, व्याख्या गर्छु। अहिले म थोरै क्वेसन एन्सरमा जोडिन्छु है त। पढाएकै छैन, होस् ल म गर्दिनँ, पुरै पढाएपछि मात्रै गर्छु, नत्र फेरि झुक्किन्छ। मैले यति नै गरेँ।